रामलिहाङ र लिदामा आठफुरिया हुन्। उहाँहरूलाई पनि हामीले आज सम्मान गरौँ, किनकि उहाँहरूकै कारणले आज हामी यहाँ यसरी चाहिँ कुरा गर्न पाइरहेका छौँ। र यसै गर्दैखेरि तपाईँको चाहिँ के छ भने अब 1831 को सन्धि र सम्झौतालाई कतिखेर चाहिँ त्यो केन्द्र राज्य सरकारले चाहिँ अतिक्रमण गर्न सुरु गर्यो भन्दाखेरि 1952मा, सुन्नुहोस् है, 1952मा लिम्बुवानको ताप्लेजुङमा चाहिँ अमाल राख्ने प्रयास गर्यो। त्यसरी त्यसलाई अमिनी पनि भन्थ्यो है पहिला, बुढाहरूले चाहिँ अमिनी भन्थे, त्यही भएर अमिनी भएको त्यो अमाल राखेर अमिनी भएको खास ताप्लेजुङ एउटा लिम्बुवानको ऐतिहासिक एउटा मुटु नै भन्नुपर्छ। र त्यहाँ त्यसरी प्रयास भयो। त्यतिखेर यदि अमाल राख्यो भने लिम्बुवान या त लिम्बुवानी जनताले परम्परागत पाउँदै आएको हक अधिकारमाथि चाहिँ वञ्चित पुग्छ, यसले नराम्रो असर पुर्याउँछ भनेर फेरि के भयो भन्दाखेरि तपाईँको चाहिँ त्यसको विरुद्धमा लिम्बुवानको हामपाङ निवासी बाजाहाङ आङ्गुहाङ लिम्बूको नेतृत्वमा त्यसको विरोध भयो। त्यतिखेर उनलाई के गर्यो भन्दा फेरि राणाहरूले चाहिँ पक्रेर लगेर के अरे रुखमा झुन्डाएर चाहिँ मारिदियो, त्यसरी हत्या गर्यो बाजाहाङ। कतिले त त्यो नामै सुन्नु भएको छैन होइन, यो इतिहासमा लुकाइएका नामहरू। र यसो हुँदा हुँदै तपाईँको चाहिँ अब जसो त्यसरी चाहिँ अतिक्रमण सुरु भएपछि चाहिँ फेरि पछिल्लो समयमा 1988मा चाहिँ फेरि हाम्रा समुदायका या त सिङ्गो लिम्बुवानका जनताहरूले गर्व गर्नुपर्ने उहाँ यस्ता एउटा व्यक्तिको जन्म भयो, यस्ता एउटा व्यक्ति चाहिँ एउटा अभियन्ताको रूपमा आउनुभयो, समाज सुधारक तथा धर्मगुरु महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले फेरि 10 लिम्बुवान 17 थुमका सबै प्रतिनिधिहरूलाई चाहिँ बोलाएर चाहिँ यो पान्थरको लोब्राकुटीमा चाहिँ बृहत चुम्लुङ गरे। त्यसमा चाहिँ त्यो सत्य धर्म मुचुल्का थियो। त्यसमा चाहिँ के थियो भन्दा खालि आफ्नो धर्म संस्कार संस्कृति र भाषा लिपिलाई कसरी बचाउने त्यसको चाहिँ विशेष त्यहाँ चाहिँ त्यो भूमिका थियो, त्यो विषयमा चाहिँ त्यहाँ बोलाइएको थियो। त्यसो हुँदै तपाईँको चाहिँ यो अलिकति समरी है, यो लिम्बुवानको संक्षिप्त इतिहास पनि हामीले बुझ्नुपर्छ। कति साथीहरूलाई यो असहज पनि भइसक्यो होला, तर बुझ्नुपर्छ हामीले यस्ता कुराहरू। खालि अनि हामीलाई त हिजो अस्ति प्रचण्ड बाबुरामले सुरुवात गरेको भनेर यहाँ भ्रम छ नि त, होइन, लिम्बुवान आफैमा हिजो। र त्यसरी चाहिँ के छ भने 2008मा के भयो त भन्दा 2008मा लिम्बुवान स्टेट त्यतिखेर चाहिँ लिम्बुवानलाई ध्वस्त गरिसकेको थियो नि त। 2001 सरी 1831 श्रावणमै अब सकिएको थियो लिम्बुवानको अस्तित्व भन्दा पनि हुन्छ। अनि फेरि 2008मा चाहिँ लिम्बुवान स्टेट खडा गर्ने अभियानमा लागेका अर्का फेरि एक महान योद्धा विजय बहादुर लिम्बूज्यूलाई लिम्बुवानको चाहिँ एउटा मुटु या त चाहिँ सुन्दर नगरी इलामको चाहिँ मङ्गलबारे भन्ने ठाउँमा चाहिँ राणाहरूले गोली हानेर हत्या गरे। अब त्यतिकैमा फेरि सकिएको छैन क्या लिम्बुवान आन्दोलन। अनि 2009मा महान इतिहासकार साहित्यकार इमान सिंह चेङजमको नेतृत्वमा र तत्कालीन त्यतिखेरका चाहिँ पूर्व सांसद पनि हुनुहुन्थ्यो जो गणेश प्रसाद रिजाल, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो र यसै गरी महामन्त्री तेज प्रसाद प्रसाईको उहाँहरूको नेतृत्वमा फेरि लिम्बुवान सुधार सङ्घ खोलेर चाहिँ उहाँहरू सक्रिय भए। यसो हुँदै आउँदाखेरि फेरि 2013 र 14मा चाहिँ लिम्बुवानका प्रतिनिधिहरूले फेरि केन्द्र सरकारलाई किन दमन हुँदैछ हामीमाथि, हिजोका हाम्रो सन्धि सम्झौता विपरीत किन चाहिँ यो अभियानहरू अगाडि सानिँदैछ, यसप्रति हाम्रो घोर आपत्ति छ भन्दै फेरि केन्द्र सरकारलाई एउटा त्यतिखेर एजेन्डाहरू पनि बुझाएका थिए। अनि 2021मा अब यहाँ 2021मा चाहिँ के भयो भन्दा लिम्बुवानको किपटमाथि स्वतः हमला भयो। किपट भनेको के हो भन्दा अहिले पनि तपाईँको के छ भने सिक्किमतिर जानुभयो भने त्यहाँ पनि त्यो सिस्टम थियो हिजो, अब अहिलेको अवस्था के छ? त्यो किपट प्रथामा चाहिँ के थियो भन्दाखेरि लिम्बुवानका जो त्यहाँका चाहिँ थाक्थलो खुलेका त्यहाँको ऐतिहासिक जातिहरू भन्दा अन्यले चाहिँ के छ भने त्यो जग्गा जमिनहरू चाहिँ नामसारी गर्न या त बेचबिखन गर्न नपाउने त्यो प्रावधान थियो हिजो। त्यसो हुँदाखेरि चाहिँ के हुने भयो त भन्दा जस्तै राणा या त चाहिँ शाहहरूले चाहिँ सुरुवात गरेको त्यो जुन एकात्मक।
जुन त्यो एउटा उनीहरूको सूत्र थियो त्यसलाई चाहिँ विस्तार गर्न नसकिने भयो, त्यहाँ बस्ती बसाउन नसकिने भयो। त्यसैले गर्दा त्यसको चाहिँ त्यतिखेर ध्वस्त भयो। र पछिल्लो समयमा पनि धेरै त्यस्ता लिम्बुवानको लागि आन्दोलन हुँदै हुँदै हामी चाहिँ यो पछिल्लो समयमा चाहिँ 62-63 को जनआन्दोलनसँगै फेरि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको जन्म या उदय भयो। र त्यस पछाडि फेरि 64 साल चाहिँ भाद्र 20 गतेका दिन हामीले लिम्बुवान एकदमै सशक्त आन्दोलन भइरहँदाखेरि अनिश्चितकालीन कर्फ्यू तोड्ने क्रममा चाहिँ फेरि लिम्बुवानका एक आधुनिक शहीद हुनुभएको छ, हाम्रा महान शहीद राजकुमार आङदेम्बेज्यू। उहाँलाई चाहिँ के छ भने एकात्मक राज्य सत्ताका प्रहरीहरूले चाहिँ यो इलाम र झापाको सिमानामा रहेको चाहिँ कमल खोला नजिकै उहाँलाई चाहिँ गोली प्रहार गरेर चाहिँ हत्या गरियो। उहाँले शहादत प्राप्त गर्नुभयो। र यसै गरी पछिल्लो समयमा फेरि हामी चाहिँ के छ भने सहअस्तित्ववादी, हामी चाहिँ पहिचानवादी, हामी त्यति मात्रै नभएर समानुपातिक सिस्टमबाट चाहिँ के छ भने स्वभ्यूको चुनाव हुनुपर्छ अनि यो बर्जुवा शिक्षाको अन्त्य गर्नुपर्छ। अब पनि तपाईँको अहिलेको यो आधुनिक कम्प्युटर युगमा पनि के अरे ढुङ्गा पकाएर चाहिँ खिर खाउँ भनेर त्यस्ता खालको शिक्षाले चाहिँ समाज परिवर्तन हुन्छ त? हुँदैन। त्यस्तो शिक्षाको अन्त्य गर्नुपर्छ भनेर चाहिँ लडाइँ आन्दोलन भइरहँदाखेरि चाहिँ तपाईँको चाहिँ भद्रपुर सरी धुलाबारी क्याम्पसमा चाहिँ हाम्रा मनिल यहाँ हुनुहुन्छ, उहाँ मनिल तामाङज्यूले शहादत प्राप्त गर्नुभयो। राजकुमार आङदेम्बे उहाँ हुनुहुन्छ। यसरी चाहिँ के छ भने लिम्बुवान आन्दोलन आफैमा एउटा जीवित आन्दोलन हो, जीवित इतिहास हो। अब त्यसो हुँदा हुँदै अहिले लिम्बुवानले चाहिँ भन्न खोजेको कुरा के हो भन्दा अब लिम्बुवानले मात्रै आफ्नो हक अधिकार खोजेर होइन, अब यो देशमा विभेदमा परेका सबैलाई लिम्बुवानले हिजो आफ्नो इतिहास आफ्नो कुरालाई निरन्तरता दिँदै आउँदैछ, अब अरूलाई पनि सँगै लैजानुपर्छ। लिम्बुवान आयो भने लिम्बुवानमा बस्ने एउटा बाहुनलाई समस्या नहोस्, खसान भयो भने खसानमा बस्ने एउटा दलित या त लिम्बू या त मगर गुरुङलाई चाहिँ समस्या नहोस्। लिम्बुवान आउँदाखेरि एउटा लिम्बू समुदाय सँगसँगै त्यहाँको एउटा बाहुनको पनि मुक्ति होस्, त्यहाँको एउटा दलितको पनि मुक्ति होस्, त्यहाँको एउटा चाहिँ के भने शिल्पीको पनि, मधेसीको पनि, मुस्लिमको पनि, हरेक जात जातिको मुक्ति होस्, त्यो अभियान हो। त्यसै गर्दाखेरि अब यो हाम्रो लिम्बुवान इतिहासको संक्षिप्त इतिहास मैले यहाँलाई यतिमा बुझाउन चाहेँ। र अब अलिकति हामी के छ भन्दाखेरि हामीले यहाँ आज दलित शिल्पीका साथीहरूलाई पनि विशेष हामीले बोलाउनुको कारण चाहिँ अब हामीले यहाँ दलित शिल्पी पनि गठन गरौँ भन्ने। विश्वमा यो दुईटा अहिले राजनीतिक दर्शनहरू, यो दर्शन भनेको के हो त? फिलोसोफी। म यहाँ अलिकति बोर्डमै लेखेर गर्न खोजेको थिएँ, बोर्ड राख्ने ठाउँ नभएर अप्ठ्यारो भयो। अब फिलोसोफी दर्शन भनेको चाहिँ के हो भन्दाखेरि अब अघि मैले सुरुमा भने नि अलिकति संक्षिप्त देशको इतिहासहरू कोट्याउँदाखेरि हाम्रो देशका चाहिँ राजनीतिज्ञहरू या त चाहिँ शासन गरिरहेका ती वर्ग या त समुदाय जे भने ती व्यक्तिहरू अदूरदर्शी क्या, या त उनीहरू एउटा दूरदर्शी भए पनि त्यो खालको नाटक गरिरहेको पनि हुनसक्छ। जे भए पनि हामी चाहिँ के भन्छौँ भन्दा एउटा दर्शन भन्ने कुरा चाहिँ कहाँनिर भएन त भन्दाखेरि जस्तै अब दर्शनमा अहिले हामीले आध्यात्मिकवाद होइन र भौतिकवाद, हामी चाहिँ सहअस्तित्ववाद भन्छौँ। सहअस्तित्ववाद चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भन्छौँ हामी। उनीहरूले के भन्छ, होइन होइन यो सहअस्तित्व त वादै होइन भन्छ। तर सहअस्तित्व होइन, संसारमा मान्छे रहेन भने के रहन्छ? केही पनि रहँदैन। अब यो के छ भने आध्यात्मिकवादको सिद्धान्तमा चाहिँ विशेष गरेर हामीले आध्यात्मिकवाद भन्दै गर्दाखेरि हामीले यसमा आध्यात्मिकवाद सँगसँगै हामीले चाहिँ कसलाई जोड्न सक्छौँ त भन्दा जस्तै यो के अरे पुँजीवाद होइन, त्यो सँगसँगै जोडिन्छ। जस्तै अब यो काङ्ग्रेसको सिद्धान्त, यसै गरी तपाईँको यसले चाहिँ के भन्छ, आध्यात्मिकवादीहरूले चाहिँ के भन्छ भन्दा यो संसारको जातीय छुवाछुत भनेको चाहिँ कहाँ हामीले बनाएको हो र? यो त हिजो भगवानको पालादेखि भगवानले बनाएको हो, अब यो हट्नु हुँदैन भन्छ क्या, हट्नै हुँदैन भन्छ। अनि त्यो कहाँ लेखेको छ, कसले लेख्यो भन्दाखेरि होइन हाम्रो वेद, त्यो वेद कसले, एउटा भगवानले वेद लेखेको हो, त्यसैले गर्दाखेरि यो जातीय छुवाछुत रहनुपर्छ भन्छ।
त्यसैले गर्दाखेरि हामी यी आध्यात्मिकवादको सिद्धान्तलाई अपनाएर देश र समाजको परिवर्तन गर्छौँ भन्नेहरूप्रति हामी विश्वास गर्दैनौँ। र अर्को अब जुन एउटा भौतिकवादीहरू छन् जसलाई हामी कम्युनिस्ट भन्छौँ, कम्युनिस्टले के भन्छ? संसारमा जाति पनि हुँदैन, धर्म पनि हुँदैन, सबै केही केही हुँदैन, त्यो सबै बकवास हो। कम्युनिस्टको सरकार हुँदै गएपछि चाहिँ सिमाना पनि हुँदैन, देश पनि हुँदैन। फटाहरूले त्यस्तो कुरा गरेको छ। आज यहाँ हामीले यदि त्यस्तो हो भने प्रचण्डजीले हिजो चाहिँ जसरी चाहिँ जनतालाई त्यो खालको एउटा गलत दर्शन गरेर होइन, गलत कुराहरू चाहिँ सिकाउँदै या त चाहिँ त्यो खालको एउटा उत्साह दिएर चाहिँ जङ्गलमा जानुभयो हो, त्यतिखेर प्रचण्डजी प्रचण्ड हुनुहुन्थ्यो। तर जब जङ्गलबाट बाहिर आइसकेपछि त फेरि पुष्पकमल दाहाल भयो। यदि उनलाई जाति नाम इत्यादि सबै केही होइन भने किन उनी चाहिँ के भने पुष्प के अरे प्रचण्डद्वारा नै चाहिँ के भने फेरि चल्न खोज्नु भएन? अनि फेरि प्रचण्डजीहरूले त्यसो भन्दै गर्दाखेरि अहिले देशमा चाहिँ के छ भने धर्म केही नमान्ने हो भने त्यत्रो देशको चाहिँ भौतिक संरचनाहरू ध्वस्त गरे, किन मठ मन्दिर चाहिँ ध्वस्त गरेनन्? हाम्रो एउटा प्रश्न त्यो छ, किन चाहिँ मन्दिरहरू ध्वस्त गरेनन्? किन पशुपति ध्वस्त भएन? पशुपति त चाहियो नि त, त्यो त के छ भने एउटा धार्मिक स्थल हो, धार्मिक एउटा आस्थाको केन्द्र हो, कसरी भत्काउनु भने चाहिँ भत्काउन नसक्ने रहेछ नि त कम्युनिस्टहरूले पनि। आदर्शको कुरा गरेर हुँदैन के भन्ने कुरा छ। किनभने हामी के भन्छौँ, जाति पनि हुनुपर्छ, धर्म पनि हुनुपर्छ। एउटा त्यसको के छ भने कुनै पनि जात जाति धर्म भनेको चाहिँ के छ भने एउटा मानव जातिको सभ्यतासँग जोडिएको हुन्छ। त्यसैले गर्दाखेरि यी सबै कुरालाई सम्मान गर्दै अब देशमा जातीय छुवाछुत त्यो कहिले पनि हराउँदैन, त्यो हामीलाई थाहा छ, किनभने उनीहरूले त्यो अन्त्य गर्नै चाहँदैन। अब हाम्रो भनाइ चाहिँ के हो भने यदि तिमीहरूले यो झुटो कुरा गरेर तिमीहरूले हामीलाई अल्मलाउन खोज्छौ भने अबदेखि हामीलाई अल्मलाउने त्यो दुस्साहस नगर। अब तिमीहरूले यो जातीय कुरा पनि हटाउने होइन रहेछौ, छुवाछुत पनि हटाउने होइन रहेछौ। अब हामी दलितहरूले, शिल्पीहरूले दलितै भएर यहाँ बाँच्न पाउनुपर्छ। तर जसरी आज चाहिँ के छ भने एउटा प्रचण्ड दाहालले चाहिँ राज्यको त्यो उपल्लो ओहदामा बस्न पाउँछ भने एउटा दलित शिल्पीले पनि त्यो अवस्था पाउनुपर्छ। यसो भन्दै गर्दाखेरि के भन्छन्, अनि पढ्दै पढ्दैनौ, राजनीतिमा अगाडि बढ्दै बढ्दैनौ भनेर भनिन्छ। यति ठुलो समस्या छ साँच्चै नै भन्नुपर्दाखेरि विशेष गरेर देशमा दलित शिल्पीहरूलाई चाहिँ राज्यले मात्रै होइन, समाजले यति नराम्रो गरी उनीहरूलाई चाहिँ के छ भने दमन गरिरहेको छ। अब त्यो बिचरा के एउटा दलित शिल्पीको छोरा र एउटा प्रचण्डको छोरा त्यो बन्ने एउटै तत्त्वले हो सबै भने उनमा के फरक छ? तर फरक यो छ, दलित जन्मिँदाखेरि नै ऊ असक्षम हुन्छ। त्यो असक्षम कसरी भयो त भन्दा तिनै कथित कम्युनिस्टहरूले बनाए। अब उसलाई जन्मिँदाखेरि नै त्यहाँ परतिर गयो भने ए मेरो त्यो घरको के अरे त्यो बलेसी भन्दा भित्र पस्लास है, ऊ पर बस भनिदिन्छ। अनि अब स्कुल जान्छ, मैले अघि पनि भने यहाँ एउटा स्कुलमा जाँदाखेरि उनलाई पानी खान नदिने भने यसलाई चाहिँ पानी खान दिनु हुँदैन है, त्यो धारामा आयो भने कुट पिट भनेर सिकाउने चाहिँ को? एमालेको गाउँ इकाइ कमिटीको अध्यक्ष, स्कुलको प्रिन्सिपल। अनि अब कुट्न थालेपछि चाहिँ उसले के गर्यो त भन्दा अब म यहाँनिर पानी पिउन गएँ भने मलाई यसले पिट्छ, त्योभन्दा म भिरतिर तल रहेछ खोलामा जान्छु भनेर जाँदाखेरि ऊ भिरमा झरेर मऱ्यो। सत्य घटना यो पछि यसरी चाहिँ के छ भने समाजमा नै उसलाई साइकोलोजिकली उसलाई चाहिँ के छ भने असक्षम बनाइसकेको छ। अब पाहुना जाँदाखेरि या त चाहिँ कुनै पार्टीहरू भयो निमन्त्रणा गर्छ, अब त्यो पार्टीमा ऊ पर बसै, यसरी चाहिँ के छ भने समाजले नै उसलाई असक्षम बनाइसक्यो। अनि अब त्यसैले गर्दाखेरि पनि के छ भने त्यो नयाँ जेनेरेसनले के सोध्छ भने मलाई यति विभेद गर्छ, म यति विभेदमा छु, म आखिरी के गर्न सक्छु? उसलाई त्यो खालको एउटा नैराश्यता भएर पनि उसले केही गर्न सक्दैन के।
छ उसमा सम्भावना, तर उसलाई के छ भने ऊ फिजिकली ऊ स्ट्रङ छ, तर मेन्टली उसलाई चाहिँ विकनेस बनाइसकेको छ, कमजोर बनाएको छ नि त समाज। त्यो हुनु हुँदैन। त्यसैले हामी अब के भन्दैछौँ भन्दा एउटै मात्रै अब आधार छ, सबै चाहिँ उत्पीडनमा परेका जाति प्लस हामीले चाहिँ यो अब दलित शिल्पीको पनि एउटा मुठीको चाहिँ सूत्र भनेको हामीसँग मात्रै छ। अब काङ्ग्रेस एमाले एउटा दलित सङ्गठन खोलेर त्यहाँ अल्मलाएर दलितहरूको चाहिँ त्यो 55 लाख भोटलाई चाहिँ सुरक्षित गर्ने मात्र होइन, अब दलितहरूलाई अपनत्व हुने, दलितहरूकै आफ्नै झन्डा बोकाएर आफ्नै प्रतिनिधि प्रत्यक्ष चाहिँ पठाएर आफ्नो मत सदुपयोग गरेर आफ्नो चाहिँ के अरे त्यहाँ चाहिँ आफ्नो अधिकारहरूलाई सुनिश्चित गर्ने त्यो माध्यम बनाउँ भनेर हामीले भनेका छौँ। त्यो कसरी हुन्छ त भन्दा हामीले 10+1 भनेका छौँ। 10वटा चाहिँ हाम्रो भौगोलिक आधारमा, ऐतिहासिक आधारमा हुन्छ। अब त्यस पछाडि चाहिँ +1 भनेको चाहिँ गैर भौगोलिक। यो गैर भौगोलिक भनेको चाहिँ सबैभन्दा शक्तिशाली के देशका सबै दलित शिल्पीहरू चाहिँ एक ठाउँमा हुने यो एउटा माध्यम हो। उहाँहरूले प्रत्येक प्रान्तमा पनि होइन, यो मान्छेले यसो भन्दै गर्दाखेरि लिम्बुवानको दलितले चाहिँ के गर्ने, खसानको दलितको चाहिँ के हुने भन्ने कुरा आउँछ नि। के हो भने यो खसान या त थरवट या त कुनै पनि ठाउँको त्यो दलित शिल्पीहरूले त्यहाँ चाहिँ के छ भने आफ्नो एउटा जातीय प्रतिशतको आधारमा उनका चाहिँ निश्चित कोटा चाहिँ हामीले निर्धारण गरेका हुन्छौँ, तर उनलाई के भने समानुपातिक कोटा होइन, समावेशी कोटा होइन, प्रत्यक्ष कोटा उसको हामीले निर्धारण गरेका हुन्छौँ। अनि दलित शिल्पीहरूले आफ्नो प्रतिनिधि चयन गरेर आफ्नो हक अधिकारलाई सुनिश्चित गर्न पाए। अब अहिले त के छ भने दलित शिल्पीहरूको नाममा आउँछ, धेरै ठुलो ठुलो रकम आउँछ विदेशबाट, को आफ्नो प्रतिनिधि कोही छैन, आफ्नो त्यो चाहिँ के भने त्यो अधिकार प्राप्त गर्ने माध्यमै छैन। अनि फेरि कसले लिन्छ? प्रचण्डजीले। कसले लिन्छ? केपी ओलीले। कसले लिन्छ? उता एउटा के अरे कोइरालाले। अनि तपाईँलाई दिन्छ उसले? दिँदैन। मात्रै के हो भने चारो जस्तो के, अब यसो अल्मलाउनु त पऱ्यो नि त होइन, यसो अब त्यो मन्त्र फुक्नलाई चाहिँ त्यसरी नै हामीलाई सीमित गरिरहेको छ। अब हाम्रो भने चाहिँ के हो भने हामी उपयोग मात्रै हुने होइन, आफ्नो जो अधिकार छ त्यसलाई सुनिश्चित गर्नको लागि अब आफ्नै बढ्ने त्यो बाटो हामीले तय गरेका छौँ। अब हामीले त्यतिसम्म गरेका छौँ। हामीले चाहिँ के छ भने दलित शिल्पी लगायत सबै मधेसी चाहिँ मुस्लिम जति पनि अब यहाँ खस आर्य सबैको लागि चाहिँ हामीले त्यो खालको एउटा अभियानमा छौँ। त्यसैले गर्दाखेरि अब मलाई लाग्छ हामीले यो एउटा दर्शन, यो एउटा बाटो देखाइदिएका छौँ र त्यसमा सबै तपाईँ चाहिँ पूर्व मेचीदेखि कालीसम्म, लिम्बुवानदेखि खसानसम्मका चाहिँ दलित दाजुभाइ, दलित शिल्पी दाजुभाइ दिदीबहिनीहरू सब एक हुनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास पनि लिएका छौँ। र आज पक्कै पनि तपाईँहरूको एउटा समिति हामी यहाँ गठन गर्ने हामी चाहिँ त्यो अभियानमा पनि छौँ। र यति कुरा चाहिँ अलिकति अब यो विषयमा फेरि पनि हामी कुनै दिन दलित शिल्पी साथीहरूसँग मात्रै बसेर पनि हामी छलफल गरौँला होइन। अनि अब धेरै विषयहरू छन्। अब त्यसैले गर्दाखेरि अब हामीले चाहिँ के छ भने अब यहाँ दलित शिल्पी रहनुपर्छ होइन, लिम्बू लिम्बू भएर बाँच्नु पाउनुपर्छ होइन, अनि सबै अब चाहिँ के भने बाहुन बाहुन भएर बाँच्नु पाउनुपर्छ होइन। अब किनभने त्यो एउटा अस्तित्व हो नि त उसको होइन, उसको त्यो एउटा आइडेन्टिटी परिचय हो, परिचय हराइनु हुँदैन भन्ने कुरा छ। तर अब हामीलाई जुन परिचयबाट हामीलाई दमन गरिएको थियो हामी त्यही परिचय लिएर अब त्यो दमनको विरुद्धमा हामी उठ्नुपर्छ भन्ने हामी त्यो अभियानमा छौँ। यो ठिक छ कि छैन? छ भने चाहिँ छ भनेर र त्यसैले गर्दाखेरि अब साथीहरूलाई अब के छ भने यहाँनिर अनि हामीले चाहिँ यो दुईटा दर्शन छ नि, त्यसैले यो दुईटा दर्शन चाहिँ फेलर दर्शन हामीले भन्दैछौँ कि हामीलाई उनीहरूले के छ भने सहअस्तित्व चाहिँ केही होइन भन्छ। सहअस्तित्व रहेन भने के हुन्छ? यो मान्छे भएन भने पशुपति रहन्छ, त्यहाँनिर चाहिँ पशुपतिमा पूजा गर्ने दर्शनार्थीहरू भएन भने पशुपति रहन्छ। त्यो पशुपति रहनको लागि चाहिँ हिन्दू धर्मावलम्बीहरू रहनु पर्यो नि। माङ्गिम एउटा बनाएर हुन्छ, त्यहाँ चाहिँ माङ्गिममा पूजा गर्ने किराँतीहरू नै छैन। एउटा चर्च मात्रै बनाएर हुन्छ, त्यसै चर्चमा जाने चाहिँ त्यहाँ धर्मावलम्बीहरू छैन भने गुम्बा मात्रै बनाएर हुन्छ, हुँदैन। भनेपछि त सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने हामी रहेछौँ कि हाम्रो अस्तित्व रहेछ। हाम्रो अस्तित्व रहेपछि सबै कुरा रहन्छ। फेरि उनीहरूले चाहिँ हाम्रै अस्तित्वमाथि दमन गरिरहेको छ। अब हामी दमन गरेर होइन, अब हामी चाहिँ के छ भने हामीलाई जुन तरिकाले उनीहरूले जातीय रूपमा चाहिँ हामीलाई दमन गरेको छ, अब यही जातीय रूपमा चाहिँ हामी उपर माथि उठ्ने एउटा त्यही भनेर चाहिँ हाम्रो के छ भने यो म्याथमेटिक्सले पनि एउटा साइन्सले पनि त्यही कुरा के। अब के छ भने जाति कुरा त उनीहरूले गर्छ नि त सबैभन्दा बढी, किन म मात्रै हुनुपर्छ क्या यो देशको शासक भन्नु भनेको त जाति कुरा हो नि। अब उसले जाति कुरा गर्छ भने हामीले पनि अझै ठुलो जाति कुरा गर्ने। त्यो चाहिँ के हो भने साइन्स र म्याथमेटिक्समा पनि के छ भने माइनस इन्टु माइनस गर्दा के हुन्छ, प्लस हुन्छ नि त, होइन? हो कि होइन? माइनस इन्टु माइनस मात्रै प्लस हुन्छ। प्लस त अहिलेसम्म हामी भएकै हो नि। म दलित भएर हामी रहेकै हो, आदिवासी जनजाति भएर हामी रहेकै हो, पश्चिमको चाहिँ के भने चाहिँ क्षेत्रीय रूपमा विभेद भएको हामी बाहुन क्षेत्री भएर रहेकै हो। कति दिन बस्ने अब भने अब चाहिँ हामी त्यही माइनस इन्टु माइनसको सूत्रद्वारा अब यो राज्य सत्तासँग लड्नुको लागि तयारी हुनुपर्छ, हुन्छ नि होइन अब। र त्यसैले गर्दाखेरि म साथीहरूलाई के भन्न चाहन्छु, धेरै कुराहरू छन्। अब यहाँनिर हाम्रो केन्द्रीय बैठक पनि भएको हुनाले यो सबै कुराहरू आज मैले चाहिँ खास आज धेरै कुराहरू यहाँ बसेर छलफल बहस गरौँ भनेर चाहिँ सोचेर निकै माइनटहरू पनि गरेर आएको थिएँ। अब अघि सुरुमै त्यस्तो भइगयो होइन। र अब अलिकति के छ भन्दाखेरि म अलिक यो के छ भने होइन, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ फेरि यसले पनि आफ्नै कुरा मात्रै अगाडि सार्न खोजेको होला। किन चाहिँ यो चाहिँ के भने संसदकोसँग मिल्दैन हौ, संसदकोले त त्यो 10+1 भन्छ भनेर त्यतातिर भ्रम नपर्नु होला। संसदको भनेको सङ्घीय समाजवादी फोरम नेपाल भनेको चाहिँ ठ्याक्कै अहिलेको केन्द्रकृत